नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा भर्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज भने म तपाईहरू सामु के तपाई आफ्नो बच्चामा लागेको मोबाइलको लतबाट चिन्तित हुनुहुन्छ? यदि तपाई आफ्नो बच्चामा लागेको मोबाइलको लतबाट चिन्तित हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ। तपाईले यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला र आफ्नो जनसमुदायमा पनि सेयर गरिदिनुहोला। र सबैभन्दा पहिला आज मैले तीनवटा पक्षहरू लिएर आएकी छु। सबैभन्दा पहिला मोबाइलका बेफाइदाहरू, त्यस पछाडि मोबाइलका फाइदाहरू, त्यस पछाडि मोबाइल बेसी हेर्दा भए नकारात्मक असर देखिएपछि अब मोबाइललाई कम गर्नुपर्छ भन्ने सोल्युसनका पक्षहरू, मोबाइलको लतबाट आफ्ना बच्चालाई कसरी छुटाउने भन्ने सोल्युसनका पक्षहरू लिएर आएको छु। तीन चरण लिएर आएको छु। र सबैभन्दा पहिलो चरणमा छ आफ्ना बच्चालाई मोबाइल बेसीभन्दा बेसी युज गर्दा कस्तो कस्तो किसिमको असर पर्न जान्छ त। सबैभन्दा पहिला एउटा बच्चामा जिद्दीपना बढ्छ, ढिट, मोबाइल हेरेको हेरै हेरेको हेरै, किनकि मोबाइल रमाइलो छ। तपाईँ आमा बुवा भन्दा त्यो मोबाइल धेरै रमाइलो छ, त्यहाँ धेरै इन्टरटेन, एकदम मजा मजा आउने खालका भिडियोहरू छन्। तपाईँले त उसलाई रुल्स एन्ड रेगुलेसनमा राख्न लागि सायद गाली गर्नुभएको होला, हकार्नु भएको होला, के गर्नुभएको होला, के गर्नु, तर मोबाइलले त्यो गर्दैन। राम्रा राम्रा कुराहरू दिन्छ, उसलाई इन्जोय दिन्छ र ऊ मोबाइलमा यति धेरै एडिक्ट बन्छ कि तपाईँले केही भनेको कुरा मान्दैन, उसमा जिद्दीपना बढ्छ, ऊ रिसा हुन्छ, उसमा चिट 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 गर्ने खालको किसिमको नराम्रो प्रवृत्तिको विकास हुन्छ, उसमा एकहोरोपना, अरू बाहिर कतै डलपल छैन, एकहोरो एकदम स्ट्रेट, उसले दायाँ बायाँ गर्ने उसको शक्ति नै हराएर जान्छ। र अर्को कुरा, मोबाइल बेसीभन्दा बेसी हेरेपछि एउटा बच्चामा आँखाको आइस प्रब्लम एकदमै ठुलो समस्या। मैले यो भिडियो निकाल्नुभन्दा अगाडि एक दुईवटा स्कुलहरूमा गएँ र त्यहाँ मैले के बुझेँ भने मोबाइल चाहिनेभन्दा बढी मात्रामा युज भएपछि के भएछ भने 3-4 क्लाससम्म पढ्ने विद्यार्थीहरूको अहिले 50% विद्यार्थीहरूको आँखामा चाहिँ समस्या छ, त्यो पनि मोबाइल चाहिनेभन्दा बढी युज भएरै हो। र मोबाइलले जस्तो एउटा बच्चा मोबाइल हेरिरहेको छ, हेर्दा तपाईँले झट्ट मोबाइल तान्नु भने तपाईँमाथि बच्चाले आक्रमण नै गर्न सक्छ। उसमा मेन्टल किसिम एउटा मेन्टल प्रब्लम पनि आउन सक्छ। उसले ऊ मोबाइल हेरिरहेको छ, कति इमर्जेन्सी तपाईँले कति कराउँदा कराउँदा पनि तपाईँले बोलाएको कुरा उसले सुन्दैन, त्यो पनि मोबाइलको डिसएडभान्टेज नै भयो। र अर्को कुरा, मोबाइलमा यति लिप्त भएर लाग्छ उसले बाहिर सर छिमेकी सोसाइटी कसैलाई पनि चिन्दैन, सोसियल त बन्दै नै भयो। र यति धेरै मोबाइलका बेफाइदा छन्। र अर्को बेफाइदा तपाईँलाई अर्को एउटा त्यो कुरा तपाईँ सुन्दा छक्क पर्नुहुन्छ, के कुरा भने मोबाइल कम्पनीका मालिक, एप्पल ब्रान्डका मालिक स्टिभ जबले चाहिँ आफ्ना सन्तानलाई 16 वर्षभन्दा मुनि मोबाइल हेर्न दिएका थिएनन्। र उनको पार्टनर, उनको कम्पनीको पार्टनरले उनलाई सोधे, तपाईँ संसारलाई मोबाइल बनाएर दिने, आफ्नो छोराछोरीलाई चाहिँ किन यो प्रतिबन्ध लगाउनुहुन्छ भन्दाखेरि उनले स्टिभ जबले यस्तो एन्सर दिए, त्यो कुरा सुन्नुहोस् है त आज। एप्पल कम्पनीको मालिक स्टिभ जबले यस्तो एन्सर दिए कि मैले यो राक्षसलाई बनाएको, उनले मोबाइललाई भन्दै थिए, मैले यो राक्षसलाई बनाएको हो, यो राक्षस मेरा सन्तानको लागि कति धेरै हानिकारक छ भन्ने कुरा मलाई मात्र थाहा छ। हेर्नुहोस्, एउटा एप्पल ब्रान्ड कम्पनीको मालिक स्टिभ जबले नै त्यस्ता कुरा बोल्छन् भने हामी चाहिँ किन एउटा बच्चा 9-10 महिनाको हुँदै मोबाइलमा एउटा खाटमा मोबाइल दिएर उसलाई अस्तव्यस्त बनाउँछौँ? सायद हामीले ठुलो गल्ती गरिरहेका छौँ। मोबाइलको मिसयुज भइरहेछ। ऊ 9-10 महिनाको बच्चा अवस्थादेखि नै मोबाइलको लागि ऊ क्रेजी भइरहेको छ भने त्यो एकदमै ठुलो समस्या छ, किनकि ऊ मोबाइलमा यति धेरै लत लाग्दिन्छ कि तपाईँलाई त उसले टोटली बिर्सिसक्यो। तपाईँले त्यो मोबाइलमा नलाग, मोबाइल नहेर भनेर किच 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 गर्दा तपाईँबाटको सम्बन्ध त टाढा भइसक्छ सक्छ, मोबाइलसँगको सम्बन्ध एकदम नजिक भइदिन्छ। यदि यसो भयो भने तपाईँ र तपाईँको बच्चाभित्रको मनदेखि मन सम्बन्धको खोइ त, मनदेखि मनसम्मको हार्ट टु हार्ट कनेक्सन खोइ त, त्यो त मोबाइलले लगिदिइसक्यो। तपाईँ र तपाईँको बच्चाको बीचमा दुश्मन भएर के पसिदियो भन्दा मोबाइल। अब यो यी त भए मोबाइलका डिसएडभान्टेजहरू। अब मोबाइलका एडभान्टेज फाइदाहरू पनि त छन्। मोबाइलले हामीलाई अहिलेको 21औं शताब्दीको टेक्नोलोजीको युगमा संसारलाई यति धेरै नजिक बनाइदिएको छ। तपाईँले अहिलेको अहिले संसारका कुना कुनामा आफ्ना मेसेज प्रवाह गर्न सक्नुहुन्छ, त्यहाँबाट आफ्ना मेसेज लिन सक्नुहुन्छ, आफू यहीँ बसेर पनि विभिन्न ठाउँमा बसेर स्टडी गर्न सक्नुहुन्छ, लर्न गर्न सक्नुहुन्छ। त्यो मोबाइलको एकदमै फाइदा। र अर्को कुरा, तपाईँले महिनौसम्म लगाएर एउटा बच्चालाई कुनै पनि कुरा सिकाउन सक्नु भएको छैन, तर तपाईँले स्मार्ट क्लास जोइन गरेर अडियो भिडियो क्लासबाट देखाउनु भने 4-5 दिनमा बच्चाले त्यो कुरा सम्पूर्ण बुझ्न सक्छ। त्यो पनि हाम्रो फाइदा। र अर्को कुरा, बच्चा बिरामी हुँदा एउटी आमाको लागि त्यो बच्चाको सबैभन्दा हेल्थ ठुलो कुरा हुन्छ। उसले खाना नखाइदिँदा उसले मोबाइल हेर्दै हेर्दै बिर्सेर पनि खाना निल्दिन्छ। त्यो पनि हामीले पोजिटिभै लिनुपर्छ। त्यो पनि एउटा कहिलेकाहीँ त्यो पनि एउटा मोबाइलको फाइदा नै भयो। यी त भए मोबाइलका फाइदाहरू।
हामी सोचौँ कि मोबाइल नहुँदा पनि त हाम्रो संसार चलेकै थियो, हाम्रा आमा बुवाहरूले संसार चलाउनु नै भएको थियो। तर अलिकति के थियो भन्दा यो संसारको माध्यमले जति संसार नजिक थियो त्यो नजिक थिएन। तर जति संसार नजिक नभए पनि एउटा उनीहरूको आफू र आफ्ना छोराछोरी बीचको घनिष्ठता यति धेरै थियो, त्यो अब कहाँ रह्यो मोबाइलले गर्दाखेरि। र अब यति धेरै नराम्रो कुरा छ भने यो मोबाइलको लतबाट हाम्रा बच्चाहरूलाई हामीले कसरी छुटाउने त? आउनुहोस्, अब हामी सोल्युसनतिर लागौँ है त। अब हामी सोल्युसनमा सबैभन्दा पहिला यदि तपाईँ आफ्नो बच्चालाई मोबाइलको लतबाट छुटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले एक्जाम्पल बन्नुपर्छ। तपाईँले एडभाइजर होइन, सुझाव दिने, अर्डर गर्ने मान्छे होइन, मोबाइल नहेर भन्ने मान्छे होइन। तपाईँले चाहिँ मोबाइल कति हेर्दै हुनुहुन्छ, तपाईँले सल्लाह दिनुभन्दा पनि तपाईँले एक्जाम्पल बन्नुपर्छ, मोबाइल कति तपाईँ हेर्दै हुनुहुन्छ। र अर्को कुरो, तपाईँले रात दिन मोबाइल हेरिरहनु भएको छ, तपाईँले रात दिन पनि नभए तपाईँले आफ्नो फुर्सद समयमा 1 घण्टा 2 घण्टा मोबाइल हेर्नुहुन्छ अथवा आधा घण्टा मोबाइल हेर्नुहुन्छ होइन। तर बच्चाको लागि त एनी टाइम फुर्सद छ। उसले के सोच्छ भने बाबाले मोबाइल हेर्नुहुन्छ भने मैले पनि मोबाइल हेर्नुपर्छ। उसले त उसको 24 घण्टा मोबाइलमा बिताउन खोज्छ। त्यहाँबाट पनि के मेसेज लिन सकिन्छ भने पहिला बच्चालाई मोबाइल नहेर भन्दा पनि आफूले त्यो बच्चा त्यो मोबाइलको मिसयुज गरेको छ कि छैन, सही युज गरेको छैन, हामीले हाम्रो बच्चालाई बुझाउन सक्नुपर्छ कि म यो यो कारणमा आफ्नो मोबाइलमा व्यस्त छु, तर तिम्रो अहिले समय यो भनेर हामीले हाम्रा बच्चालाई माया गरेर, गाली गरेर कहिले पनि बच्चा सुध्रिँदैन, कुटेर कहिले पनि बच्चा सुध्रिँदैन। हामीले माया गरेर उसलाई सम्झाउन सक्नुपर्छ कि तिम्रो लागि, उसको लागि पनि हामीले दिने दिनको आधी घन्टा एउटा बच्चालाई मोबाइल दिन सकिन्छ, त्यहाँभन्दा बेसी होइन। तर त्यो आधी घन्टा पनि स्टोरी, मोरल स्टोरी, उसले त्यहाँ केही लाइफ हेरेर चाहिँ केही कुरा आफ्नो डेली लाइफमा सिक्न सकोस् होइन। नैतिकताका कथाहरू, मोरल स्टोरीहरू, नयाँ नयाँ क्रिएटिभ कुराहरू गर्ने कथाहरू त्यहाँबाट सिक्न सक्छ, कुराहरू त्यहाँबाट सिक्न सक्छ। त्यो पनि दिनको आधी घन्टा बच्चालाई मोबाइल ठुलो कुरो भएन। तर मोबाइल 24 घन्टा उसको हातमा पाउने र फन्नी कार्टुन भिडियो यहाँ त्यहाँ दुनियाँ किसिमका अनप्रोडक्टिभ कुरामा आफ्नो बच्चाले आफ्नो माइन्डलाई लिप्त बनाउन थाल्यो भने ऊ अब के हुन्छ, उसको ब्रेनले काम गर्न छोड्दैन। एउटा सर्वेले बताएको छ कि अब यसरी नै हामीले हाम्रा बच्चालाई मोबाइल दिइराख्यौँ भने अबको 20 वर्ष पछाडि प्रत्येक घर घरमा एउटा डिप्रेसन, एउटा मानसिक बिरामी निस्किनेछ। र यदि यसो हो भने अब हामीले पक्कै पनि सोल्युसनतिर लाग्नुपर्छ। हामीले सही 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 सदुपयोग गर्न सिक्नुपर्छ। र अर्को कुरा के छ भने रुल्स बनाउनुपर्छ। एडभाइजर होइन, एक्जाम्पल बन्नुपर्छ। अर्को कुरा हामीले रुल्स बनाउनुपर्छ कि कुन टाइममा मोबाइल हेर्ने अथवा कति टाइम मोबाइल हेर्ने, त्यो पनि तपाईँ आफू अभिभावकलाई पनि युजफुल हुन सक्छ र बच्चालाई पनि। र अर्को कुरा के छ भने बिजी हुँदाखेरि आफ्ना बच्चालाई मोबाइल दिएर व्यस्त नबनाउने। अब एक्लो अभिभावकहरूको एउटा प्रब्लमै छ, के छ भने आफू बिजी भएको बेलामा बच्चाहरूलाई मोबाइल दिने र आफूले आफ्नो काम सक्ने। हाम्रो प्रब्लम नै छ कि हामी बिजी छौँ, एक्लै बसेका छौँ भने हामीले सबै हाम्रो काम पनि सक्नुपर्ने हुन्छ। अब बच्चालाई एटलिस्ट हामीले मोबाइल दिएर इङ्गेज गरायौँ भने त बच्चा लड्दैन, काहीँ केही हुँदैन भन्ने हाम्रो एउटा मनको सोचाइ हुन्छ र उसलाई हामी मोबाइल दिन्छौँ र हामी हाम्रो काममा व्यस्त हुन्छौँ। यो ठुलो गल्ती गरिरहेका छौँ। तपाईँले अब बच्चालाई मोबाइल दिएर होइन, यदि बच्चालाई मोबाइल दिँदै हुनुहुन्छ ठुलो गल्ती गर्छ। तपाईँले अब के गर्नुपर्छ त? यदि तपाईँको बच्चा नुहाउने बेला भएको छ भने उसलाई माटो खेल्न दिनुहोस्। माटो मुछेर ल्याएर एउटा भाँडामा माटो दिनुहोस्, विभिन्न किसिमका सेप साइजका बटुकाहरू दिनुहोस्, उसले विभिन्न किसिमका माटोका चिजहरू बनाओस्, के बनाओस्, के बनाओस्, घर बनाओस्, गाडी बनाओस्। उसलाई त्यो माटोसँग, प्राकृतिक कुरासँग खेल्न एकदमै रमाइलो हुन्छ। बच्चालाई माटो पानीसँग खेल्न एकदमै रमाइलो हुन्छ। आधा घन्टा खेलोस्, तपाईँले आफ्नो काम पनि सक्नुहुन्छ। त्यसपछि बच्चालाई नुहाइदिनुहोस्, आफू नुहाउनुहुन्छ। त्यो सही कुरा हो। त्यहाँबाट उसले के हुन्छ, उसको क्रिएटिभिटी निस्किन्छ। तर तपाईँले बच्चालाई मोबाइल दिनुहुन्छ भने त्यहाँबाट उसको त मेन्टल एकोहोरोपना, चिडचिडपना, जिद्दीपना पक्कै पनि आउँछ। र अर्को कुरा के छ भने यदि नुहाउने कुरा मात्रै हो, अरू अरू रेस्ट टाइममा चाहिँ के गर्नु म्याम भन्ने कुरा पनि आउला। अब अरू रेस्ट टाइममा तपाईँले आफ्नो बच्चालाई ब्रान्डेड लुगा नकिनिदिनुहोस्। 2-4 हजारका लुगा पर्दैन, 1000-1200का लुगा पर्दैन। तपाईँले 1000-1200मा विभिन्न एउटा यत्रो यत्रो ब्लक्सका झोलाहरू किन्न सक्नुहुन्छ, जोड्ने ब्लक्सहरू। त्यहाँबाट बच्चाको धेरै यो आइज एन्ड ह्यान्डको कोअर्डिनेसन, आँखा र हातको तालमेल मिल्नु भनेको आँखासँग उसको ब्रेनसँग कनेक्सन हुनु। यो हात, आँखा र ब्रेन तीनटा कुराको कनेक्सन यदि बच्चाले भएर कुनै पनि काम गर्छ भने ऊ भविष्यसम्म कुनै पनि काममा दिगो भएर लाग्न सक्छ। उसको कन्सन्ट्रेसन पावर बढ्न सक्छ, उसका यी कलिला मांसपेशीहरू दह्रा हुन्छन्, उसको मोटर स्किल डेभलपमेन्ट हुन सक्छ। त्यो सँगसँगै एउटा 1000-1200को लुगा नकिनिदिनुहोस् न एउटा एकचोटि, उसलाई त्यस्ता उपयोगी हुने खालका ब्लक्सहरू घरमा ल्याएर उसलाई त्यसमा इङ्गेज गराउनुहोस्। किन मोबाइलले दिनुपर्छ र पर्छ र? उसँगै बसेर कहिलेकाहीँ आफू पनि खेलिदिनुहोस्, विभिन्न किसिमका घर बनाइदिनुहोस्, गन बनाइदिनुहोस्, लेटर बनाइदिनुहोस्, ABCD 1 2 क ख विभिन्न सेप साइजहरू बनाइदिनुहोस्। ऊ पनि त्यो कुरामा व्यस्त हुन्छ। तपाईँको भन्दा उसले राम्रो गर्न सक्छ, उसमा ट्यालेन्ट छ। त्यो अबको पुस्ता नै बाठो पुस्ता छ। हामी आफै कम्पेयर गरौँ त, हामी बच्चा अवस्थामा हुँदा र अहिलेका बच्चामा कति धेरै फरक छ। अबको जेनेरेसन नै के छ? बाठो छ। किनकि अबको 21औं शताब्दीलाई हाँक्न जन्मेका, अबको टेक्नोलोजीलाई हाँक्न जन्मेका हाम्रा बालबच्चा हामीभन्दा बाठा छन्, हामीभन्दा क्रिएटिभिटी उनीहरूमा छ भने अब हामीले मोबाइलमा उनीहरूलाई व्यस्त गर्नु हुँदैन। उनीहरूलाई अब क्रिएटिभिटी क्लासमा हालिदिने, होइन? क्रिएटिभिटी क्लासमा हालिदिने कस्तो भने जिम क्लास हालिदिने, सिङ्गिङ क्लास हालिदिने, डान्सिङ क्लासहरू हालिदिने, के छ त्यस्ता क्लासहरू हुन्छ, त्यस्ता क्लासमा बच्चालाई इङ्गेज गरिदिन सकिन्छ। अनि अर्को कुरा, तपाईँ बच्चाले मोबाइल हेर्दैछ भने एउटा तपाईँ आमा बाबालाई मैले भन्न चाहेँ, बच्चाले मोबाइल हेरिराखेको छ, तपाईँले फुत्त मोबाइल तानेर कति मोबाइल हेरेको भनेर झापड लाउने काम पनि भएछ। त्यो एकदमै ठुलो गल्ती गर्दै हुनुहुन्छ। त्यति गर्नु भने तपाईँलाई बच्चाले आक्रमण गर्न सक्छ। उसले उसको आक्रोशित यति धेरै लिप्त भएको छ, तपाईँले तान्दाखेरि उसलाई रिस उठ्छ, उसमा चिचिरापन आउँछ। त्यो एक किसिमको नराम्रो भावनाको विकास हुन जान्छ। तपाईँले यदि कुनै बच्चा मोबाइल हेरिरहेको छ भने तपाईँले उसको माइन्डलाई डाइभर्ट गर्न सक्नुहुन्छ कि ऊ के कुरामा उसको के कुरा उसको रमाइलो पक्ष, तपाईँ आमालाई त थाहा हुन्छ नि त्यो कुरा, तपाईँ अभिभावकलाई त्यो कुरा थाहा हुन्छ कि उसले मोबाइल हेर्दै गर्दा ऊ के कुरामा उसलाई मनपर्छ। जस्तो उसलाई आइसक्रिम खान मन पर्थ्यो होला, होइन? तपाईँले मोबाइल हेर्दै गरेको बच्चालाई भन्न सक्नुहुन्छ, ए नानी म त आइसक्रिम खान गएँ, तिमी चाहिँ हेर्छौ भने हेर्दै गर, म चाहिँ गएँ भन्नु भने उसले त्यो मोबाइल खतरक्क राखेर मामु म पनि जान्छु नि भनेर तपाईँको पछि पछि लाग्न सक्छ। उसको माइन्डलाई तपाईँले डाइभर्ट गरिदिन सक्छ। आमाहरूले, अभिभावकले कहिलेकाहीँ आफ्नो बच्चाको लागि ट्रिकी हुन पनि जरुरी छ है। र मोबाइलको लतबाट बचाउनको लागि तपाईँले उसको माइन्डलाई पनि डाइभर्ट गरिदिन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले एक्जाम्पल भन्नुपर्छ भन्ने जुन कुरा मैले अघि माथि भने, तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा, बेलुकाको समयमा, साँझको समयमा दिउँसोभरिका आफ्ना कामहरू कस्ता भए, के भए भनेर, आज मेरो दिन यसरी बित्यो भनेर आफ्ना आमा बुबासँग बसेर आधी घण्टा खर्चिने गर्नु भएको छ कि छैन? कि आउने बित्तिकै मोबाइलमा व्यस्त हुनुहुन्छ? तपाईँलाई श्रीमतीको लागि पनि टाइम छैन, तपाईँलाई छोराछोरीको लागि पनि टाइम छैन, अथवा श्रीमतीलाई पनि श्रीमान काम सक्छिन् ओर्छिन्, कसैको लागि सासू ससुराको त कामै छैन, अनि श्रीमानको लागि पनि कामै छैन, बच्चाको के कति चल्दैछ त्यसको लागि पनि कामै छैन। आफ्ना मोबाइलमा, मामु पनि आफ्नो मोबाइलमा व्यस्त, बाबा पनि आफ्नो मोबाइलमा व्यस्त, हजुरआमा हजुरबा एउटा कुनामा हुनुहुन्छ, अथवा जोडी हुनुहुन्छ भने त ठिक छ, तर एक्लो लाइफ छ उहाँहरूको भने उहाँहरूको त्यो पीडा तपाईँले बुझ्न जरुरी छ। ती आमालाई तपाईँहरूले दिउँसोभरि गरेका दुःख सुखका कुरा साट दिनुहोस्। ती आमालाई अथवा ती बुबालाई सँगै राखेर दुःख सुखमा रम्ने रमाउने एउटा भावना आफ्ना बच्चामा संस्कार दिनुहोस्, मोबाइलमा होइन। अब यदि तपाईँ आफ्ना बच्चाहरूबाट आफूलाई राम्रो गरिदिनु, आफूलाई माया गरिदिनु, उनीहरूको मन जित्न चाहनुहुन्छ भने बेलुकाको समयमा एटलिस्ट आफ्ना बुढा भएका अथवा बुढै नभए पनि आफ्ना आमा बुबालाई बसेर, आमा बुबासँग बसेर उनीहरूसँग रमाइलो वातावरण क्रिएट गरिदिनुहोस् कि उनीहरूलाई यति कुराको अनुभव होस् कि मेरा छोराछोरीले मलाई यति धेरै मान्छन् भनेर उनीहरूलाई आफू बाँच्नुको सही अर्थ आफ्ना आमा बुबालाई दिनुहोस्। तपाईँले किन मोबाइललाई दिनुहुन्छ? तपाईँ आफ्नो भ्यालुएबल समय आफ्ना भ्यालुएबल आमा बुवालाई दिन सक्नुहुन्न, एउटा मोबाइललाई दिनुहुन्छ भने तपाईँको बच्चा अब त्यो मोबाइलको लतबाट कसरी बाँच्छ त? यी कुराहरू हामीले बुझ्न जरुरी छन्। आफ्ना आमा बुबाको लागि पनि बेलुकाको समय आधा घण्टा उहाँहरूसँग खर्चिन सिक्नुहोस् र तपाईँलाई तपाईँको बच्चाले सम्मान गर्न सिक्नेछ, तपाईँलाई रेस्पेक्ट गर्नेछ, मोबाइलको लतबाट एउटा बच्चा टोटल्ली आउट हुनेछ भन्दै आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो छेउछाउको जनसमुदायमा सेयर गरिदिनु होला, ताकि तपाईँले सेयर गरेको एउटा भिडियोबाट एउटा बुढेसकालमा बसेका आमा बुबाले आफ्ना छोराछोरीसँग रम्ने मौका पाउन्। एउटा मोबाइलमा व्यस्त भएकी आमाले चाहिँ एउटा मोबाइलमा व्यस्त भएर आफ्नो छोरालाई टाइम दिन नसकेकी आमाले आफ्ना छोराछोरीलाई टाइम दिन सकुन्। एउटा थाहा नै नपाइकन यी कुराहरू भइरहेका छन्। यदि यस्ता कुरा भइरहेका छन्, हामीले जनचेतना फैलाउन जरुरी छन् यी कुराहरू। मोबाइल हाम्रो बच्चाको लागि कति धेरै घातक रहेछ र हाम्रो लागि पनि कति धेरै घातक रहेछ, एउटा जनसमुदायले थाहा पाउनु पर्ने कुरा हो यो। र यति भन्दै यहाँहरूको लागि आजको लागि यो भिडियो यति नै लिएर आएँ। यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद। नमस्कार।